भनिन्छ कलाकार मैनबत्ती जस्तो हुन्छन्, अरूको अँध्यारो कोठा उज्यालो पार्न आफै भित्र भित्रै पग्लिरहने। नेपाली जनतालाई हँसाउने एउटा सुन्दर तारा आज सधैँका लागि हस्ताएको छ। स्टेजको झलमल्ल उज्यालोमा अरूलाई खुसी बाँड्न मुस्कुराउने त्यो अनुहारभित्र कति पीडा लुकेको हुँदो रहेछ, त्यो त केवल उसलाई मात्र थाहा हुन्छ जसले त्यो पीडा भोगिरहेको छ। विशाल यादवले संसारलाई एउटा सुन्दर ऐना जस्तै हाँसो त बाँडे, तर त्यो ऐना आफै भित्र भित्रै टुक्रा टुक्रा भइरहेको कसैले देखेनन्। जब जब स्टेजमा तालीको गडगडाहट गुन्जिरहन्थ्यो, पर्दा पछाडि उनी ओछ्यानबाट एउटा मौन युद्ध लडिरहेका थिए। उनले क्यान्सरसँगको त्यो लडाईँ कति मौन र आँसु लुकाएर लडे, जुन स्टेजको ताली र कोलाहलभन्दा धेरै गुणा ठुलो, भारी र दर्दनाक थियो। आज त्यो मैनबत्ती निभेको छ, स्टेज निथ्रुक्क भिजेको छ र संसारलाई हँसाउने मान्छे आफै एउटा कहिले निको नहुने घाउ बनेर बिदा भएको छ।